न्युज नेपाल टेलिभिजन प्राइम न्युजका साथमा।
NIC Asia.
Bank पनि साथी पनि, राम्रो पनि हाम्रो पनि।
Dish Home FiberNet.
Subisu Gig Fiber, exceeding expectation.
Gorkha Tweed, the Himalayan answer to the Highland heritage.
Hotel Sara Pokhara, luxurious hospitality.
राष्ट्रियताको पहरेदारी, जनअधिकारको पक्षमा खबरदारी। यो हो न्युज नेपाल टेलिभिजन। नमस्कार, म समृद्धि कार्की। सुरुमा हेडलाइन्स न्युज। आगामी आर्थिक वर्षको बजेटमाथि संसदमा छलफल, बजेटप्रति सत्ता पक्षकै असन्तुष्टि। संवैधानिक परिषद विधेयक सम्बन्धी प्रतिवेदन प्रतिनिधि सभामा पेश। न्यू रोड क्षेत्रको फुटपाथ विस्तारका विषयमा सडक विभाग र काठमाडौँ महानगरबीच विवाद। गिरिबन्धुको जग्गा सट्टापट्टाको विषयलाई ओझेलमा पार्न अवरोध गरिएको मेयर बालेनको दाबी। दलित समुदायको अधिकार सुनिश्चित गर्न सरकार प्रतिबद्ध रहेको प्रधानमन्त्रीको भनाई। अधिकारको कार्यान्वयनमा निम्ति जिम्मेवार पूर्ण ढंगले प्रस्तुत हुनुपर्नेमा जोड। विपद जोखिम न्यूनीकरण र व्यवस्थापनमा सरकारको तयारी सुस्त, पूर्व तयारीमा ध्यान नदिँदा वर्षेनी क्षति बढ्दै। मेक्सिकोमा इतिहासमै पहिलो पटक महिला राष्ट्रपति चयन। अक्टोबर 1 मा क्लाउडिया सियनबमले पदभार सम्हाल्ने। र आईसीसी टी20 क्रिकेट विश्वकप अन्तर्गत नेपालले पहिलो खेल मंगलबार नेदरल्यान्ड्स विरुद्ध खेल्दै खेल राति 9:15 बजेबाट सुरु हुने।
घरायसी बिल तिर्न जतै लाइन, समयमा नतिरे लाग्छ फाइन। लौ न अब के गरौँ?
म ब्याङ्क गरौँ।
म ब्याङ्क गरौँ। सोचे अब फोन गरौँ, बा आमाको हाल सोधौँ।
ब्यालेन्स सकिएछ।
लौ न अब के गरौँ?
म ब्याङ्क गरौँ। सामान किन्न पसल गइन्छ, खुद्रा नभए झन्झटमा परिन्छ। लौ न अब के गरौँ?
म ब्याङ्क गरौँ। म ब्याङ्क गरौँ। घर भाडा तिर्छु भनेकै 2 हप्ता भइसकेछ।
ब्याङ्क पुग्दा पुग्दै छोपो बजिसकेछ। लौ न अब के गरौँ? म ब्याङ्क गरौँ।
म ब्याङ्क गरौँ।
NIC Asia म ब्याङ्क गरौँ।
NIC Asia.
Bank पनि साथी पनि, राम्रो पनि हाम्रो पनि।
Catch it!
अब तपाईँ पनि क्याच गर्नुहोस् डिस होम फाइबरनेटको catch the big offer. Free 5G राउटरका साथ पाउनुहोस् 100 Mbps वार्षिक 7522 मा, 200 Mbps वार्षिक 7788 र 300 Mbps वार्षिक 9912 मा। Catch the big offer now.
अब न्युज विस्तारमा सुरु गरौँ संसद बैठक सम्बन्धी प्रसङ्गबाट। नेपाल सरकारको वार्षिक प्रतिवेदन आर्थिक वर्ष 2079-80 प्रतिनिधि सभा बैठकबाट पेश गरिएको छ। सोमबार बसेको प्रतिनिधि सभा बैठकमा प्रधानमन्त्री पुष्पकमल दाहालको तर्फबाट सञ्चार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माले सो प्रतिवेदन पेश गर्नुभएको हो।
नेपालको संविधानको धारा 53 एवं सुशासन व्यवस्थापन तथा सञ्चालन ऐन 2064 को दफा 41मा नेपाल सरकारको वार्षिक प्रतिवेदन प्रतिनिधि सभामा पेश गर्ने व्यवस्था छ। सोही अनुसार सो प्रतिवेदन पेश गरिएको सञ्चार मन्त्री शर्माले बताउनु भएको छ। त्यसैगरी संघीय संसद प्रतिनिधि सभा अन्तर्गतको राज्य व्यवस्था तथा सुशासन समितिमा सभापति रामहरि खतिवड़ाले संवैधानिक परिषद काम, कर्तव्य, अधिकार र कार्यविधि सम्बन्धी पहिलो संशोधन विधेयक सम्बन्धी समितिको प्रतिवेदन 2081 प्रतिनिधि सभा बैठकमा पेश गर्नुभएको छ। संवैधानिक निकायका पदाधिकारी नियुक्ति सम्बन्धी कार्यविधि तथा संवैधानिक परिषदको कार्य सम्पादन गर्ने ऐन बनाउने कुरामा समितिमा सहमति जुटाउन सफल भएको सभापति खतिवड़ाले बताउनु भएको छ। उहाँले सो प्रतिवेदन तयार गर्नु अघि प्रधानमन्त्री पुष्पकमल दाहाल लगायतका सम्बन्धित पक्षसँग छलफल गरिएको पनि जानकारी दिनुभयो। सभामुख देवराज घिमिरेले मंगलबार बिहान 11 बजेका लागि प्रतिनिधि सभाको बैठक राख्नु भएको छ। उक्त बैठकमा बजेटमाथिको सामान्य छलफल जारी रहनेछ। आइतबारदेखि प्रतिनिधि सभा बैठकमा आगामी आर्थिक वर्षको बजेटमाथिको सैद्धान्तिक छलफल जारी रहेको छ। छलफलमा भाग लिँदै सांसदहरूले बजेटको विभिन्न पक्षहरूमाथि छलफल गरिरहेका छन्। बजेटमाथि सांसदहरूले छलफल त गर्छन्, तर उनीहरूले बोलेको कुरा कार्यान्वयनमा ल्याउने प्रचलन छैन। यो छलफलले पछिल्लो वर्षहरूमा बजेट निर्माण गर्नेहरूलाई मार्गदर्शन भने हुने गरेको छ। सोमबारको छलफलमा कसले के भने त, एक रिपोर्ट।
सत्तारूढ प्रमुख घटक नेकपा एमालेका सांसद रघुजी पन्तले आगामी आर्थिक वर्षको बजेटमा 5 खर्ब भन्दा बढीको स्रोत सुनिश्चितता दिएको भन्दै आपत्ति जनाउनु भएको छ। उहाँले अर्थमन्त्री वर्षमान पुनले पूर्व अर्थमन्त्रीसँग मिलेर 5 खर्ब भन्दा बढीको स्रोत सुनिश्चितता गरेर आर्थिक अराजकता र अनुशासनहीनता देखाइएको आरोप पनि लगाउनुभयो। सोमबार प्रतिनिधि सभा बैठकमा आगामी आर्थिक वर्षको बजेटमाथिको सैद्धान्तिक छलफलमा भाग लिँदै सांसद पन्तले कुन कुन अर्थमन्त्रीको पालामा यसरी बजेटमा स्रोत सुनिश्चितता गर्ने काम गरियो भनेर स्पष्ट पार्न पनि सरकारसँग माग गर्नुभयो।
यो बजेटले निर्दिष्ट गरेका कतिपय कुराहरू भोलि व्यवहारमा कार्यान्वयन गर्न गाह्रो हुन्छ। किन गाह्रो हुन्छ भन्दाखेरि हाम्रो आम्दानीको स्रोत के हो? यहाँ हामीले 12 खर्ब, 18 खर्ब 60 अर्बको बजेट त ल्यायौँ, तर त्यो बजेट जुटाउँछौँ कसरी भन्दाखेरि त्यो जुन आम्दानी तोकिएको छ, आम्दानीको टार्गेट बजेटमा राखिएको छ, त्यो बजेट उठ्ने ठाउँ चाहिँ छ कि छैन त, त्यो आम्दानी उठ्ने अवस्था छ कि छैन भन्दाखेरि रु 18 खर्ब 40 अर्ब 66 करोड, 11 खर्ब 40 अर्ब 66 करोड विनियोजन गरिएको छ र 12 खर्ब 60 अर्ब 30 करोड राजस्वबाट उठाउने भनेको छ। एक्ज्याक्टली राजस्वबाट उठाउन खोजिएको रकम भनेको यो होइन। उठाउन खोजेको रकम, टार्गेट गरिएको रकम भनेको 14 खरब 19 अरब हो, जसमध्येको 1 खरब 69 अरब 59 अरब पछि प्रदेश र स्थानीय निकायलाई दिनुपर्छ। त्यसरी हेर्दाखेरि 14 खर्बको टार्गेट यो बजेटले हाम्रो आर्थिक अवस्थाले पुरा गर्न सक्छ त?
त्यसैगरी राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सांसद अशोक कुमार चौधरीले बजेट कार्यान्वयनको पक्षलाई बलियो बनाउन अर्थमन्त्री वर्षमान पुनलाई सुझाव दिनुभएको छ। सांसद चौधरीले आर्थिक अनुशासनमा रहेर सरकारले आगामी आर्थिक वर्षको बजेट परिचालन गर्न विशेष ध्यान दिनुपर्ने बताउनुभयो।
शिक्षालाई सिप र नवप्रवर्धनसँग जोड्ने बजेटले नवप्रवर्धन कोर्स, केरियर काउन्सिलिङ जस्ता कार्यक्रम ल्याएकोतर्फ आशा प्रकट गर्न चाहन्छु। यद्यपि बजेट जतिसुकै आकर्षक भए तापनि कार्यान्वयन भएन भने त्यसको कुनै तुक रहँदैन। तसर्थ मान्य अर्थमन्त्रीज्यूलाई बजेटलाई आर्थिक अनुशासनमा राखेर कार्यान्वयन पक्ष बलियो बनाउन आग्रह गर्न चाहन्छु। हरेक वर्ष कृषि क्षेत्रले बजेटमा प्राथमिकता पाए पनि कृषिको व्यवसायीकरण र आधुनिकीकरण अझै हुन सकेको छैन।
यसैबीच राष्ट्रिय जनमोर्चाका अध्यक्ष एवं सांसद चित्रबहादुर केसीले वैदेशिक ऋण लिएर संघीयता धाङ्ने कुरा गलत भएको टिप्पणी गर्नुभएको छ। सांसद केसीले संघीय संरचनाका कारण मुलुकमा साधारणतर्फको खर्चको आवश्यक बोझ नेपाली जनताले झेल्नु परेको दावी गर्दै उनीहरूलाई त्यसबाट मुक्त गराउन पनि आफूहरूले संघीयता खारेजी गर्नुपर्ने कुरामा जोड दिनु परेको बताउनुभयो।
साधारणतर्फ बढ्दो बजेट भोल्युमको मुख्य कारण सङ्घीयता हो। सङ्घीयताका कारणले साधारणतर्फ खर्च बढेको छ। साधारणतर्फ बढेको खर्चलाई पूर्ति गर्न करको दायरा वर्षै पछि बढाउनु परेको छ, जसको परिणाम नेपाली जनतामाथि अनावश्यक प्रकारको आर्थिक बोझ थपिँदै गएको छ। त्यसैले सङ्घीयतालाई कायम राखेर साधारणतर्फ खर्च घटाउन सकिन्न र मुलुकलाई सङ्घीयताका कारण उत्पन्न बोझबाट मुक्त गर्न सकिन्न। त्यसैले सङ्घीयताको खारेजीमा हाम्रो दलले जोड दिँदै आएको छ। वैदेशिक ऋण लिएर सङ्घीय संरचना धान्ने कुरा गलत भएकोले।
यता जनता समाजवादी पार्टीका सांसद वीरेन्द्र प्रसाद महतोले प्रदेशहरूमा भूगोल र जनसङ्ख्याको आधारमा बजेट छुट्याउनु पर्ने बताउनु भएको छ। उहाँले संघीयतालाई सफल बनाउनका लागि प्रदेश र स्थानीय तहलाई अझ बजेट आवश्यक पर्ने बताउनुभयो।
मलाई लाग्छ यो संघीयता पक्षलाई सबल बनाउनको लागि अहिले झन बढी बजेटको आवश्यकता भएको हुनाले हामी त्यसमा बजेट कटौती नगरिदिनको लागि पनि अनुरोध गर्न चाहन्छु। र बजेट छुट्याउँदाखेरि भूगोल र जनसङ्ख्याको आधारमा प्रदेशहरूमा बजेट छुट्याउन सक्यो भने त्यसको अर्थ हुन जान्छ। त्यस्तै यसका कार्यान्वयन गर्नलाई चुनौतीहरू यो बजेटमा अलिकति देखिएको छ। बजेटको आम लक्ष्य पूरा हुनको लागि ब्याङ्किङमा रहेको तरलता बिस्तारै बजारमा जान, पुँजी बजार र रियल इस्टेटमा आशाको किरण ल्याउन जरुरी छ।
नेकपा एकीकृत समाजवादीका सांसद शेरबहादुर कुँवरले पुँजी पलायनलाई रोक्नुपर्ने बताउनु भएको छ। उहाँले युवाहरू विदेशी रहेका तथा मध्यम वर्ग र निम्न वर्ग आय स्रोतमा नजोडिएका कारण पनि पुँजीको परिचालन हुन नसकेको बताउनुभयो।
एकातिर पुँजीको अभाव छ, अर्कोतिर पुँजी विदेशमा पलायन भइरहेको छ। यसलाई रोक्ने तरिका के हो? यसमा पनि हामीले ध्यान दिनु पर्यो। पुँजीको परिचालन भइरहेको छैन। आज युवाहरू विदेशमा गइरहेका छन् र मध्यम वर्ग र निम्न वर्गहरू कुनै आय स्रोतमा जोडिएका छैनन् त त्यसकारण पुँजीको परिचालन नहुँदाखेरि पुँजीगत खर्च पनि भइरहेको छैन। यी समस्याहरूबाट हामी गुज्रिरहेका छौँ। यही अवस्थाबाट गुज्रिरहेको अवस्थामा यो बजेट आएको छ।
सांसदहरूले कृषिमा लगानी दशक घोषणा गरिए पनि वैज्ञानिक कृषि प्रणालीको कुनै योजना नदेखिएको भन्दै असन्तुष्टि समेत जनाएका थिए।
काठमाडौँ महानगरपालिकाले फुटपाथ विस्तारका लागि भन्दै न्यू रोडमा भत्काएको बाटो सडक डिभिजन कार्यालय काठमाडौँले बनाएको छ। सोमबार बिहान सडक डिभिजन कार्यालयले काठमाडौँ महानगरले न्यू रोडमा भत्काएको सडकको भाग बनाएको हो। भत्काएको सडक बनाउन महानगरलाई पत्र पठाएको भए पनि बेवास्ता गरेपछि आफैले बनाएको सडक डिभिजन कार्यालयले जनाएको छ। कार्यालयले कालोपत्र गर्दै गरेको ठाउँमा नगर प्रहरी पुगेपछि केही बेर विवाद समेत भएको थियो। न्यू रोडका स्थानीय अमररत्न बज्राचार्यले काठमाडौँ महानगरले इन्द्रचोकको बाटो भत्काएको र सडक विभागले पिच गर्न थालेपछि विरोध सुरु भएको बताउनु भएको छ। उहाँले महानगर प्रहरीले रोकेपछि झडपको स्थिति सृजना भएको बताउनुभयो। अन्य स्थानीयहरूले महानगरपालिकाको नेतृत्वले घमण्ड देखाउँदै यो स्थिति सृजना भएको आरोप लगाए।
सडक विभागले महानगरलाई यो सडक नकाट भनेर पत्राचार गर्दा गर्दै पनि बाइलेनको अहङ्कारले गर्दा, अहङ्कार है,
उहाँले यस सडकलाई 7 मिटर।
यसअघि सडक डिभिजन कार्यालयले महानगरलाई भत्काएको सडक 2 दिनभित्र नबनाए कारवाही गर्ने चेतावनी सहित पत्र पठाएको थियो। यसैबीच न्यू रोडमा फुटपाथ विस्तारको लागि भत्काएको ठाउँमा सडक विभागले पिच गर्न थालेपछि काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले आक्रोश पोख्नु भएको छ।
सोमबार बिहान सडक विभागले काम थालेपछि मेयर बालेनले गिरीबन्धु जग्गा सट्टापको विषयलाई ओझेलमा पार्नका लागि फुटपाथ विस्तार कार्यमा अवरोध गरिएको दावी गर्नुभएको छ। उहाँले एमाले अध्यक्ष केपी शर्मा ओलीको नाम तोकेर गिरीबन्धु काण्ड लुकाउनु र नागरिकलाई भुलाउन राज्यको सबै शक्ति लगाएर न्यू रोडमा बनाउन लागेको फुटपाथ फेरि सडक बनाउन थालेको भन्दै आक्रोश पोख्नु भएको हो। काठमाडौँ महानगरपालिकाले जुद्ध सालिकदेखि इन्द्रचोकसम्मको फुटपाथ चौडा बनाउन थालेपछि सडक डिभिजन कार्यालय काठमाडौँले 2 दिनभित्र सडक मर्मत गर्न भनेको थियो। महानगरपालिकाले मर्मत नगरेपछि सडक डिभिजन कार्यालयले सोमबार बिहानदेखि सडक बनाउन थालेको हो। त्यसैगरी नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले गिरीबन्धु टी स्टेट प्रकरणबारे काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहसँग सोध्न आग्रह गर्नुभएको छ। सोमबार संसद सञ्चारकर्मीहरूसँग कुरा गर्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले सञ्चारकर्मीहरूको गिरीबन्धु टी स्टेटबारे प्रश्न उठिरहेको छ कि भन्ने प्रश्नको जवाफ दिँदै मेयर शाहलाई सोध्न आग्रह गर्नुभएको छ। सोमबार मेयर शाहले सामाजिक सञ्जालमा एक स्ट्याटस लेख्दै 10,000 करोडको काण्ड लुकाउन र जनतालाई भुलाउन सम्पूर्ण राज्य शक्ति लगाएर न्यू रोडमा महानगरले बनाउन लागेको फुटपाथ फेरि सडक बनाउन लागेको दावी गर्नुभएको थियो। यता प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसका सांसद डाक्टर चन्द्रकान्त भण्डारीले काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहको काममा अवरोध गर्न नहुने बताउनु भएको छ। एमाले र त्यसका अध्यक्ष केपी शर्मा ओलीले काठमाडौँ न्यू रोड स्थित सडक पेटी विस्तार गर्न नदिएको आरोप लगाइरहेको बेला उहाँले यस्तो भन्नुभएको हो। एमाले र त्यसका केपी शर्मा ओलीले न्यू रोड स्थित सडक पेटी विस्तार गर्न नदिएको आरोप लगाइरहेको बेला कांग्रेस सांसद भण्डारीले मेयर शाहलाई काम गर्ने कुरामा निरुत्साहित गर्न नहुने टिप्पणी गर्नुभएको छ।
गिरिबन्धुहरू
सोमबार संघीय संसद भवन नयाँ बानेश्वरमा सञ्चारकर्मीहरूको जिज्ञासाको जवाफ दिने क्रममा उहाँले मेयर शाहमा केही गरौं भन्ने हुतहुती रहेकाले काम गर्न दिनुपर्ने बताउनुभयो। सांसद भण्डारीले गिरीबन्धु टी स्टेट प्रकरण छानबिन गरी दोषीमाथि कारवाही हुनुपर्ने पनि बताउनुभयो।
गरौँ भन्ने हुटुटी छ भने हामीले त्यो काम पनि गर्न दिनुपर्छ। आफूले पनि नगर्ने, आफूले पनि नजिक भएको फोहोर नदेख्ने, नयाँ जेनेरेसन आएर मैले उसले गर्छु, नजिक फोहोरो छ मैले फ्याँक्छु, मैले विश्वको सहरहरू जस्तो मैले बनाउँछु भने उसलाई पनि हामीले निरुत्साहित गर्नु हुँदैन र काम गर्न दिनुपर्छ। म युवा जेनेरेसनको पक्षमा छु, तर धेरै बोल्ने, नचाहिने कुरा गर्ने, आपसमा कन्फ्लिक्ट द्वन्द्वहरू गर्नेको पक्षमा होइन।
सांसद भण्डारीले आफू नयाँ पुस्तालाई काम गर्न दिनुपर्छ भन्ने पक्षमा रहेको बताउनु भएको छ। न्युज नेपालमा अब पालो भएको छ ब्रेकको। ब्रेक अघि हेडलाइन्स न्युज। आगामी आर्थिक वर्षको बजेटमाथि संसदमा छलफल। बजेटप्रति सत्ता पक्षकै असन्तुष्टि। संवैधानिक परिषद विधेयक सम्बन्धी प्रतिवेदन प्रतिनिधि सभामा पेश। न्यू रोड क्षेत्रको फुटपाथ विस्तारका विषयमा सडक विभाग र काठमाडौँ महानगरबीच विवाद। गिरीबन्धु जग्गा सट्टापट्टाको विषयलाई ओझेलमा पार्न अवरोध गरिएको मेयर बालेनको दावी। दलित समुदायको अधिकार सुनिश्चित गर्न सरकार प्रतिबद्ध रहेको प्रधानमन्त्रीको भनाई। अधिकारको कार्यान्वयनका निजी निम्ति जिम्मेवार पूर्ण ढंगले प्रस्तुत हुनुपर्नेमा जोड। विपद जोखिम न्यूनीकरण र व्यवस्थापन सरकारको तयारी सुस्त। पूर्व तयारीमा ध्यान नदिँदा वर्षेनी क्षति बढ्दै।
मेक्सिकोमा इतिहासमै पहिलो पटक महिला राष्ट्रपति चयन। अक्टोबर 1मा क्लाउडिया सियनबमले पदभार सम्हाल्ने। र आईसीसी विश्वकप अन्तर्गत नेपालले पहिलो खेल मंगलबार नेदरल्यान्ड्स विरुद्ध खेल्दै खेल राति 9:15 बजेबाट सुरु हुने।
Isn't it amazing when the internet just works? For binge watcher to binge shoppers, for the dancing shoes to midnight truce, speed the juice. For the weird poses and funny noses. Baking spaces to messy faces. We are Subisu Internet. Subisu Gig Fiber, exceeding expectation.
Mission 81, किन कुर्नु 84? मिसन 81 डिस होम मिसन 81, 3000मा रिचार्ज वर्षैभरि। मिसन 81 डिस होम मिसन 81, यही हो मौका हेरौँ डिस होम वर्षभरि ढुक्क। रिचार्ज गरौँ डिस होम मात्र 3000ले पक्का। फुल अन मनोरञ्जन मस्ती अनि धेरै खुसी। डिस होम 3000मा रिचार्ज गरौँ वर्षैभरि। मिसन 81 डिस होम मिसन 81।
मिसन 81, किन कुर्नु पर्यो अब 84? मात्र रु 3000मा डिस होम वर्षभरि रिचार्ज गर्नुहोस् र इन्स्ट्यान्ट लकी ड्र मार्फत एक महिनादेखि एक वर्षसम्म फ्रीमा हेर्ने अवसर प्राप्त गर्नुहोस्।
डिस होम, खुसीको कनेक्सन।
ब्रेकपछि पुनः स्वागत छ न्युज नेपालमा। अब बाँकी न्युज। प्रधानमन्त्री पुष्पकमल दाहाल, नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली र नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालबीच सिंहदरबारमा भेटवार्ता भएको छ। सोमबार प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय सिंहदरबारमा तीन नेताहरूबीच भेटवार्ता भएको हो। भेटवार्तामा पछिल्लो राजनैतिक समसामयिक घटनाक्रमबारे छलफल भएको हो। बालुवाटारमा तीन शीर्ष राजनैतिक दलका नेताहरूबीच करिब 3 घण्टाको भेटपछि बालुवाटारमा अध्यक्ष नेपालसँग पनि भेट भएको हो। बालुवाटारमा प्रधानमन्त्री दाहाल, अध्यक्ष ओली र नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाबीच भेट भएको थियो। लगतै सिंहदरबारमा प्रधानमन्त्री ओली र नेपालबीच भेट भएको हो। प्रधानमन्त्री पुष्पकमल दाहाल दलित समुदायको संवैधानिक र कानुनी अधिकार संरक्षण र सम्वर्धनका लागि आगामी आर्थिक वर्षको नीति कार्यक्रम र बजेटमा दलित विकास प्राधिकरणको संस्थागत विकासको व्यवस्था गरिएको बताउनु भएको छ। जातीय भेदभाव तथा छुवाछुत उन्मूलन राष्ट्रिय दिवसको सन्दर्भमा सोमबार काठमाडौँमा आयोजित छुवाछुत मुक्त राष्ट्रिय घोषणा अवसर कार्यान्वयन र चुनौती विषयक अन्तर्क्रियामा प्रधानमन्त्री प्रचण्डले यस्तो बताउनु भएको हो। उहाँले दलीय समुदायको अधिकार सुनिश्चित गर्न वर्तमान सरकार प्रतिबद्ध रहेको बताउनु भएको छ। छुवाछुतको समूल नष्ट गर्न राज्यका तिनै तहमा छुवाछुत निगरानी तथा अनुगमन संयन्त्र आवश्यक रहेको उल्लेख गर्दै प्रधानमन्त्रीले अमानवीय उत्पीडन र ज्यादतीमा पर्दै आएका दलित समुदायको संवैधानिक हक अधिकारको प्रभावकारी कार्यान्वयनका निम्ति राज्य र यसका निकायहरू जिम्मेवारपूर्ण ढंगले प्रस्तुत हुनुपर्नेमा जोड दिनुभयो। उहाँले छुवाछुत तथा जातीय विभेदजन्य कार्य गम्भीर सामाजिक अपराधका रूपमा कानून बमोजिम दण्डनीय हुने व्यवस्था भइसकेकोले राज्यका सबै जिम्मेवार तह र निकायले यसलाई प्रभावकारी कार्यान्वयन गर्न विशेष अपील गर्नु भएको छ। प्रधानमन्त्री प्रचण्डले छुवाछुत मुक्त राष्ट्र घोषणाको प्रभावकारी कार्यान्वयनका लागि तिनै तहका सरकारले जिम्मेवार हुनुपर्ने बताउनु भएको छ।
पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले भोजपुरको सर्वाङ्गीण विकास निर्माणका लागि सबै एक भएर लाग्नुपर्ने बताउनु भएको छ। सोमबार काठमाडौँमा कवि शिवकुमार शर्मा पराजुलीको कविता संग्रह कोकिल लोकार्पण समारोहलाई सम्बोधन गर्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले भोजपुर जिल्ला आफ्नो पनि जन्मस्थल भएको बताउँदै भोजपुरसँग आफ्नो पनि कतिपय संस्मरणहरू गाँसिएको उल्लेख गर्नुभयो। भोजपुर जिल्ला भौतिक पूर्वाधार विकासको दृष्टिकोणबाट तुलनात्मक रूपमा केही पछाडि परेको भए पनि समाज सुधार, शिक्षा, राजनीतिक प्रशासनको साथै कला, साहित्य र सङ्गीतको क्षेत्रमा मुलुकको लागि धेरै योगदान दिएको उहाँको भनाइ छ।
तुलनात्मक रूपमा केही पछाडि परेको भए तापनि समाज सुधार, शिक्षा, राजनीति, प्रशासनका साथै कला, साहित्य र सङ्गीतको क्षेत्रमा मुलुकका लागि यो जिल्लाले विशिष्ट योगदान पुर्याएको छ।
पूर्व राष्ट्रपति भण्डारीले अग्रज पुस्ताको ज्ञान र अनुभवले भावी पुस्तालाई पनि प्रेरणा प्रदान गर्ने विश्वास व्यक्त गर्नुभएको छ। प्रतिनिधि सभा बैठकको शून्य समयमा बोल्दै सांसदहरूले विभिन्न विषयमा सरकारको ध्यान आकर्षण गराएका छन्। देशका विभिन्न सहरहरूमा विद्युत कटौती हुने गरेकोमा सांसदहरूले आपत्ति जनाउँदै गर्मीले जनताको जीवन कष्टकर बन्दै गएकोले विद्युत आपूर्ति सहज बनाउन तत्काल ध्यान दिनुपर्ने माग गरेका छन्। एक रिपोर्ट।
देशका विभिन्न सहरहरूमा विद्युत कटौती हुने गरेकोमा सांसदहरूले आपत्ति जनाएका छन्। तराई मधेसमा चर्को गर्मीको सामना गरिरहेका जनतालाई थप कष्ट दिने गरी विद्युत आपूर्ति पनि कटौती गरेको भन्दै सोमबार प्रतिनिधि सभा बैठकको शून्य समयमा बोल्दै सांसदहरूले आक्रोश व्यक्त गरेका हुन्। सत्तारूढ प्रमुख घटक नेकपा एमालेकी सांसद दिपा शर्माले 44 देखि 54 डिग्रीको चर्को गर्मीको सामना गरिरहेको नेपालगञ्जमा अघोषित रूपमा विद्युत कटौती हुने गरेको भन्दै आपत्ति जनाउनुभयो। उहाँले जनतालाई गर्मीबाट तत्काल राहत दिन पनि विद्युत आपूर्ति व्यवस्थालाई तत्काल सहज बनाउन सरकारसँग माग गर्नुभयो।
नेपालगञ्ज उपमहानगरपालिका लगायत बाँके जिल्लाभरि नै विद्युत आपूर्ति अनियमित भएका कारण 44-45 डिग्रीको तातो तापक्रममा बाँकेवासीको जनजीवन असामान्य र कठिन बनेको छ। घोषित होइन अघोषित लोड सेडिङ, भोल्टेजको कमीले गर्दा अस्पताल, उद्योगधन्दा, विद्यालय, सञ्चारका सबै माध्यम र सबै कार्यालयहरूलाई काम गर्न कठिन भएको छ। यथाशीघ्र यो असामान्य र कठिन अवस्थालाई सामान्य र सहज बनाउन विद्युत आपूर्ति नियमित र पर्याप्त उपलब्ध गराउन र त्यसको व्यवस्थापन गरी विद्युत कटौती नगर्न र दीर्घकालीन समाधान गर्न म सरकारसँग ध्यान आकर्षण गराउन चाहन्छु।
प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसका सांसद तेजुलाल चौधरीले पनि जनतामा थप मारमा पर्ने गरी विद्युत कटौती नगर्न सरकारलाई दबाब दिनुभयो। उहाँले गर्मीले जनताको जीवन कष्टकर बन्दै गएकाले सरकारले विद्युत आपूर्ति सहज बनाउन तत्काल ध्यान दिनुपर्ने आवश्यकता औल्याउनुभयो।
तराई मधेसमा 40 देखि 45 डिग्रीसम्म तापक्रम बढिराखेको छ। अर्कोतर्फ नेपाल विद्युत प्राधिकरणले व्यापक रूपमा विद्युत कटौती गरिराखेको छ, लोड सेडिङ गरिराखेको छ। त्यस कारणले तराई मधेसमा व्यापक रूपमा गर्मीको महसुस र जीवन कष्टकर बन्दै गइरहेको भएको हुनाले सरकारसँग विद्युत कटौती नगर्दन म जोरदार माग गर्न चाहन्छु।
यता राष्ट्रिय स्वतन्त्र पार्टीकी सांसद डाक्टर तोसीमा कार्कीले ललितपुरवासीका लागि तत्काल खानेपानीको समस्या समाधान हुने गरी बजेटको व्यवस्था मिलाउन सरकारसँग माग गर्नुभयो। उहाँले खानेपानीको व्यापार हुने र जनताले पिउने पानी पनि नपाउने अवस्थाको अन्त्य गर्न सरकारले ढिलाइ गर्न नहुने बताउनुभयो। सांसद कार्कीले ललितपुरवासीका लागि खानेपानीको अभाव हुँदा पनि सरकारले व्यवस्था गरेको बताउनुभयो।
मेलम्ची खानेपानी आयोजनाको 1 करोड 80 लाख लिटरको ट्याङ्की निर्वाचन क्षेत्र ललितपुर 3 नम्बरमा छ, तर त्यहाँ हरिसिद्धि, धापाखेल, सुनाकोटी, चुनीखेल, नखीबोट, कुसुन्ती, जाउलाखेल जताततै पानीको लागि रोदन छ। सरकारले गरेको यो व्यवस्थाप्रति मेरो खेद छ। धारामा पानी दिन केउकेलसँग पानी नै छैन भनिन्छ, तर केही हजार तिर्ने हो भने ट्याङ्करका ट्याङ्कर पानी घरमै आइपुग्छ। यसरी नागरिकलाई लाचार बनाएर पानीको व्यापार गर्न पाइन्छ र सभामुख महोदय, यसको नियमन नियन्त्रण हुनु पर्यो। भर्खरै सम्पन्न लगानी सम्मेलनमा सिस्नेरी खानेपानी आयोजना मकवानपुरको कुरा उठेको छ। यो कुरामा मात्र सीमित नहोस्, यसको सम्भाव्यता अध्ययन गरी सम्पूर्ण ललितपुरवासीको खानेपानी समस्या दीर्घकालीन रूपमा समाधान गर्नको लागि बजेट छुट्याइयोस्। साथै ठोस्ने खोला, 3 धारा, 9 धारा सांस्कृतिक हिटीहरू संरक्षण गर्न, मुहानहरू जोगाउन, वैकल्पिक स्रोतहरू खोज्न पनि सरकारको स्पष्ट योजना माग गर्दछु।
राष्ट्रिय प्रजातन्त्र पार्टीका सांसद दीपक बहादुर सिंहले नारायणहिटी संग्रहालयभित्र रहेको गणतन्त्र स्मारक सर्वसाधारणका लागि खुला गर्न सरकारको ध्यानाकर्षण गराउनुभयो। उहाँले नेपाल सरकारले सो स्मारक खुलाउन नसक्ने हो भने त्यसको जिम्मा काठमाडौँ महानगरपालिकालाई दिए हुने सुझाव समेत दिनुभयो।
नारायणहिटी दरबारभित्र रहेको गणतन्त्र स्तम्भ 5 वर्ष भइसक्यो बनेको, वर्षौँदेखि ताला लगाइ नै राखेको छ। त्यो पार्कमा जनताहरूलाई घुम्न, अध्ययन गर्न, विद्यार्थी भाइ बहिनीहरूलाई त्यहाँ घुम्नको लागि वरिपरि विद्यालयहरू भएकोले तुरन्त खोल्ने सुचारू जनताको लागि गर्नको लागि म माग गर्छु। यदि नेपाल सरकारले गर्न सक्दैन भनेदेखि काठमाडौँ महानगरपालिकालाई जिम्मा दियोस् भन्ने म अनुरोध गर्छु।
सांसद सिंहले गणतन्त्र स्मारक अध्येताहरूका लागि अनुसन्धान गर्ने विषय पनि भएको हुनाले त्यसलाई खुला गर्ने कुरामा सरकारले ढिलाइ गर्न नहुने जिकिर समेत गर्नुभयो।
उपप्रधानमन्त्री तथा गृहमन्त्री रवि लामिछानेले विपदको समयमा नीतिगत कुराहरूलाई देखाएर काम नरोक्न निर्देशन दिनुभएको छ। सोमबार विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन कार्यकारी समितिको 23औं बैठकलाई सम्बोधन गर्दै गृहमन्त्री लामिछानेले नीतिगत कुराहरूमा समस्या देखाउँदै विपद व्यवस्थापन सम्बन्धी काम नरोक्न सरकारवाला निकायहरूलाई निर्देशन दिनुभएको हो। उहाँले नीतिगत समस्या भएमा आफूलाई जेठ महिनाको अन्त्यसम्ममा जानकारी गराउन आग्रह गर्नुभएको छ। विपद व्यवस्थापनको सम्बन्धमा देखाउनु पर्ने नीतिगत समस्याहरूलाई छिटोभन्दा छिटो समाधान गर्न आफू तयार रहेको उहाँको भनाइ छ।
कहिलेकाहीँ पैसा कहाँबाट निकाल्ने, पैसा त छ, देखेको छ यत्रो अर्ब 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 पैसा हामीसँग छ, हेर्दाखेरि त हामी तत्काल यसलाई मोबिलाइज गर्न सक्छौँ भनिएको छ। तर कुनै प्रक्रियाले हामीसँग भएको रिसोर्सेस मोबिलाइज गर्न सकिरहेका छैनौँ भने त्यो के प्रक्रिया हो, त्यो कहाँ अड्किएको छ, मलाई यो महिनाको अन्त्यभन्दा अगाडि थाहा होस्। अध्यक्षका हिसाबले त्यसको नेतृत्व गर्ने भूमिका म निर्वाह गर्छु। क्याबिनेटमा जानुपर्छ, मन्त्रीजी हुनुहुन्छ, हामी छौँ, हामी लिएर जान्छौँ। तर यो नहोस् कि आपत परेको छ, हामीलाई त यो प्रक्रियाले दिँदैन। नियम कानुन कार्यविधि नियमावली भनेको काम गर्नका लागि हो, न कि कहाँ अड्किएर काम नगर्ने भन्नका लागि होइन।
बैठकमा बोल्दै मामिला तथा सामान्य प्रशासन मन्त्री भानुभक्त जोशीले स्थानीय तहको वित्तीय समानीकरणको अनुदान रकम काटिँदा स्थानीय तहलाई काम गर्न समस्या परेको भन्दै यसतर्फ सरकारले ध्यान पुर्याउनु पर्ने बताउनुभयो। उहाँले स्थानीय तहहरूले पनि विपद व्यवस्थापनका लागि पैसा राख्नुपर्ने बताउनुभयो।
सबै स्थानीय निकायले पनि स्थानीय तहले पनि यो विपदको लागि त छुट्टै शीर्षकमा पैसा त राख्नु नै पर्ने भयो नि त। त्यो राख्ने पनि त्यहीबाट हो कि सामान्यकरण अनुदानबाटै राख्ने होला, अरू शीर्षकमा त खासै गरी छैन। त्यसो भएको हुनाले यसलाई पनि सबैलाई भन्नका लागि मन्त्रालयका तर्फबाट गर्नुपर्ने भूमिकाहरू अथवा गर्नुपर्ने परिपत्रहरू, गर्नुपर्ने भेला गोष्ठी अथवा छलफलमा त हामी सहभागी हुने नै भयौँ।
विपद व्यवस्थापनका सन्दर्भमा आफ्नो मन्त्रालयले पाउने जिम्मेवारी तथा भूमिकालाई निर्वाह गर्ने उहाँको भनाइ छ। महिला सम्बन्धी राष्ट्रिय सम्मेलन सुरु भएको छ। विश्व वातावरण दिवसको अवसरमा फोहोर मैला व्यवस्थापन संघ नेपालको आयोजनामा सम्मेलन सुरु भएको हो। सोमबार ललितपुरको जाउलाखेल, पुलचोक, मंगल बजार, इटिटोल, कुमारीपाटी लगायतका स्थानमा प्रभात फेरी कार्यक्रम पनि सम्पन्न भएको छ। प्रभात फेरी कार्यक्रमका क्रममा बोल्दै पूर्व मन्त्री गणेश शाहले श्रमिकहरूले स्वच्छ रूपमा काम गर्न पाउने वातावरण बनाउन आवश्यक रहेको बताउनु भएको छ। उहाँले सरसफाईको कार्यक्रम गर्नेहरूलाई आवश्यक पर्ने मास्क, पन्जा लगायतका सामग्रीहरू पूर्ण रूपमा उपलब्ध गराउन आवश्यक रहेको बताउनुभयो।
जो क्षेत्रमा काम गर्ने दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ, उहाँको चाहिँ स्वच्छ रूपमा काम गर्नको लागि के कस्तो आवश्यकता पर्छ भन्नु तपाईहरूले पन्जा लगाउने, बुट लगाउने, लुगा लगाउने, मास्क लगाउने, अरू लगायत स्वच्छ वातावरणमा काम गर्नको लागि पनि त्यो वातावरण बनाउनको लागि चाहिँ हाम्रो व्यवसायी मित्रहरूलाई, प्राइभेट सेक्टरलाई अनुरोध गर्न चाहन्छु।
कार्यक्रममा बोल्दै फोहोर मैला व्यवस्थापन संघ नेपालका अध्यक्ष धनप्रसाद आचार्यले हरेक वर्ष विश्व वातावरण दिवसको अवसर पारेर प्रभात फेरी कार्यक्रम सञ्चालन गर्दै आएको बताउनु भएको छ। उहाँले फोहोर मैला व्यवस्थापनमा जनसहभागिता बढाउने र सिङ्गो सहरलाई सधैँ सफा राखिरहनका लागि प्रभात फेरी गरिएको बताउनुभयो।
विशेष गरी फोहोर मैला व्यवस्थापनमा जनसहभागिता बढाउने र यो सिङ्गो सहरलाई सधैँभरि सफा राखिरहने यो अभियान हो। यसमा सम्पूर्ण नागरिकहरू र विशेष गरी फोहोर उत्पादकहरूको पनि सहभागिता र सहकार्यमा गरियो भने यसको दिगो व्यवस्थापन हुन सक्छ भन्ने हाम्रो निष्कर्ष रहेको छ।
उहाँले फोहोर मैला व्यवस्थापन नीतिगत कुराहरू स्पष्ट नरहेकोले नीति नियम व्यवस्थित गरेर फोहोर मैला व्यवस्थापनको उचित व्यवस्थापन गर्न पनि सम्मेलनले महत्त्वपूर्ण भूमिका खेल्ने उल्लेख गर्नुभएको छ। Youth for Change Model Institute of Technology र इन डेप्थ स्टोरीले संयुक्त रूपमा नेसनल युथ फेस्टिभल 2024 को आयोजना गर्ने भएका छन्। सोमबार रिपोर्टर्स क्लब नेपालमा पत्रकार सम्मेलन मार्फत कार्यक्रमबारे जानकारी गराइएका हुन्। वाइडी टक्सका अध्यक्ष एवं नेसनल युथ फेस्टिभलका कार्यक्रम संयोजक दिवस कार्कीले आगामी जेठ 26 गते नेपाल प्रज्ञा प्रतिष्ठान कमलादीमा कार्यक्रम आयोजना गर्न लागि बताउनु भएको छ। उहाँका अनुसार नेसनल युथ फेस्टिभल कक्षा 12 को परीक्षा सकेर बसेका विद्यार्थीहरूलाई लक्षित गरेर ल्याइएको हो। नेसनल युथ फेस्टिभलमा चर्चित नेत्र रोग विशेषज्ञ डाक्टर सन्दुक रोहित, बौद्ध भिक्षु एवं गायिका आनी छोयङ डोल्मा, सिनियर पाइलट विजय लामा, पूर्व बैंकर अनिल केसरी शाह, मानव सेवा आश्रमका संस्थापक रामजी अधिकारी, गोल्ड स्टार सुजकका कार्यकारी निर्देशक विदुषी राणा, पत्रकार टीकाराम यात्री वक्ताको रूपमा रहने उहाँले जानकारी दिनुभयो।
नेसनल युथ फेस्टिभल स्थित नेपाल प्रज्ञा प्रतिष्ठानमा हुन गइरहेको छ, आयोजना हुँदैछ। युवा विद्यार्थीहरूमा सकारात्मक जागर र ऊर्जा बीजारोपण गर्ने साथै देशमै भविष्य खोज्ने प्रयासको लागि प्रेरित गर्ने उद्देश्य बोकेको यो कार्यक्रममा देशको विभिन्न क्षेत्रमा आफ्नो जीवनलाई समर्पित गरी विशिष्ट योगदान पुर्याएका व्यक्तित्वहरूको उपस्थिति रहनेछ भने सँगसँगै लोकप्रिय गायकहरूको साङ्गीतिक प्रस्तुति पनि हुनेछ।
नेसनल युथ फेस्टिभलले युवा विद्यार्थीहरूमा सकारात्मक जागर र ऊर्जा बीजारोपण गर्ने र देशमै भविष्य खोज्न सहयोग पुग्ने उहाँले विश्वास व्यक्त गर्नुभएको छ। युथ फर चेन्जका संस्थापक अध्यक्ष तथा कार्यक्रममा सहसंयोजक हिमाल विष्टले कक्षा 12 उत्तीर्ण गरेपछि विद्यार्थीहरूमा रहेको अन्यलतालाई समाधान गर्ने उद्देश्यले नेसनल युथ फेस्टिभलको अवधारणा सुरु भएको उहाँको भनाइ छ। उक्त कार्यक्रमको प्रवेश निशुल्क रहेको उहाँले बताउनु भएको छ। न्युज नेपालमा अब पालो भएको छ बिजनेस न्युजको। कृषि, पर्यटन, उद्योग, वन, शिक्षा, स्वास्थ्य, खानेपानी लगायतका योजनालाई प्राथमिकतामा राखेर लुम्बिनी प्रदेश सरकारले आगामी आर्थिक वर्ष 2081-82 को नीति तथा कार्यक्रम प्रस्तुत गरेको छ। सोमबार प्रदेश प्रमुख अमिक शेरचनले जनशक्तिको व्यवस्थापन तथा क्षमता विकास, अन्तरतहगत समन्वय र सहकार्य, सेवाग्राही मैत्री, सूचना प्रविधि लगायतका शासकीय सुधार र सुशासन सुदृढ गर्ने कार्यलाई प्राथमिकता दिँदै नीति तथा कार्यक्रम प्रस्तुत गर्नुभएको हो। नीति तथा कार्यक्रममा व्यावसायिक कृषि लुम्बिनी प्रदेशको समृद्धि भन्ने नारालाई आत्मसात गर्दै खाद्य तथा पोषण सुरक्षाको सुनिश्चितता गर्न र कृषि उपजको आयात प्रतिस्थापन गर्न कृषिको आधुनिकीकरण, यान्त्रिकरण र व्यवसायीकरण मार्फत उत्पादन र उत्पादकत्व वृद्धि गर्ने लक्ष्य लिएको छ।
यान्त्रिकरण र व्यवसायीकरण मार्फत उत्पादन र उत्पादकत्व वृद्धि गरिनेछ। भौतिक भौगोलिक अवस्थिति, हावापानी, उपलब्ध स्रोत साधनको उपयोग गर्दै कृषि उपजको तुलनात्मक लाभ र प्रतिस्पर्धात्मक क्षमता अभिवृद्धि गरिनेछ।
प्रदेश सरकारले यसअघि नै अगाडि बढाएका तर सम्पन्न हुन नसकेको योजनाहरूलाई समेत समेटिएको नीति तथा कार्यक्रममा रोजगारी सृजना, संघीयताको सबलीकरण, सुशासन प्रवर्धन, सेवा प्रवाहमा सुधार र स्रोत साधनको परिचालन लगायतका विषयलाई प्राथमिकतामा राखिएको छ। प्रदेश सरकारले सार्वजनिक खर्चमा मितव्ययिता अपनाई अनुत्पादक खर्च कटौती गर्ने र खर्चको हुने दोहोरोपनलाई नियन्त्रण गर्न सूचना प्रविधिमा आधारित प्रणाली निर्माण गर्ने जनाएको छ।
रोजगार तथा स्वरोजगार लागि स्थानीय तहको सहकार्यमा तथ्याङ्क सङ्कलन तथा अभिलेखीकरण गरिनेछ। वैदेशिक रोजगार सम्बन्धी आवश्यक सूचना, सिपयुक्त तालिम, वित्तीय साक्षरता, मनोसामाजिक परामर्श, न्यायमा पहुँच लगायतका कार्यक्रमसहित प्रदेशका 9वटा जिल्लामा सञ्चालन हुँदै आएको सुरक्षित आप्रवासन कार्यक्रमलाई सङ्घीय सरकार र स्थानीय तहसँगको सहकार्यमा थप 3 जिल्लामा विस्तार गरी आगामी आर्थिक वर्षदेखि प्रदेशभर लागू गरिनेछ।
प्रदेश सरकारबाट छनौट भएका प्रदेश गौरवका आयोजनाहरू लुम्बिनी प्रादेशिक अस्पताल, प्रदेश राजधानी सहरको विकास तथा निर्माण, एकीकृत आयुर्वेद तथा वैकल्पिक चिकित्सा शिक्षण अस्पताल, राप्ती प्रादेशिक अस्पताल, रामपुर कपुरकोट सडक र लुम्बिनी प्राविधिक विश्वविद्यालयको पूर्वाधार निर्माणलाई उच्च प्राथमिकतामा राखेको छ। न्युज नेपालमा अब पालो भएको छ इन्टरनेसनल न्युजको। मेक्सिकोले इतिहासमै पहिलो पटक महिला राष्ट्रपति चयन गरेको छ। त्यहाँका निर्वाचन प्राधिकरणले बताएअनुसार आइतबार भएको मतदानमा मेक्सिको सिटीको पूर्व मेयर 61 वर्षकी क्लाउडिया सियनबमले 58 देखि 60% मत पाएको प्रारम्भिक नतिजाले देखाएको छ। उनले पाएको मत मुख्य प्रतिद्वन्द्वी सोचिल्ल गल्भेजको तुलनामा झण्डै 30%ले बढी रहेको बताइएको छ। वर्तमान राष्ट्रपतिको पदावधि सकिएपछि अक्टोबर 1 मा सियनबमले राष्ट्रपतिको पदभार सम्हालिने छिन्। राष्ट्रपतिको लागि उम्मेदवारी दिनु अघि नै उनी मेक्सिको सिटीको मेयर थिइन्। उनी सन् 2018 मा मेक्सिको सिटीको पहिलो महिला मेयर बनेकी थिइन्। 6 हप्ता लामो भारतीय निर्वाचनमा 64 करोड 20 लाख भारतीय मतदाताहरूले मतदान गरेका छन्। निर्वाचनमा 64 करोड 20 लाख भारतीय मतदाताहरूले मतदान गरेको मुख्य निर्वाचन आयुक्त राजीव कुमारले सोमबार बताएका हुन्। अधिकांश निर्वाचन सर्वेक्षण नतिजाले प्रधानमन्त्री नरेन्द्र मोदीले तेस्रो कार्यकाल जित्ने अनुमान गरेका छन्। आयुक्त कुमारले 64 करोड 20 लाख भारतीयले मतदान गरी विश्व कीर्तिमान बनाएको जिकिर गर्दै यो सबैको लागि ऐतिहासिक क्षण भएको बताएका छन्। कुल मतदाता मध्ये लगभग आधा अर्थात् 31 करोड 20 लाख महिला मतदाताको सहभागिता रहेका छन्। न्युज नेपालमा अब पालो भएको छ स्पोर्ट्स न्युजको। अमेरिका र वेस्ट इन्डिजमा जारी आइसिसी पुरुष टी20 क्रिकेट विश्वकप अन्तर्गत आफ्नो पहिलो खेल नेपालले मंगलबार खेल्दैछ। समूह डीमा रहेको नेपालले आफ्नो पहिलो खेल नेदरल्यान्ड्स विरुद्ध खेल्ने लागेको हो। नेपाल र नेदरल्यान्ड्स बीचको खेल अमेरिकाको ग्रान्ड पेरी क्रिकेट स्टेडियममा हुनेछ। खेल नेपाली समयअनुसार राति 8:45 बजेबाट हुने तालिका रहेको छ। सन् 2014मा पहिलो पटक टी20 क्रिकेट विश्वकप खेलेको नेपालले 10 वर्षपछि दोस्रो पटक विश्वकप खेल्न लागेको हो। साफ महिला फुटबल च्याम्पियनसिप 2024 नेपालमा आयोजना हुने भएको छ। सोमबार बसेको साफ प्रतियोगिता समितिको बैठकले प्रतियोगिता नेपालमा आयोजना गर्ने निर्णय गरेको हो। अक्टोबर 17 देखि 30 सम्म हुने प्रतियोगितामा 7 सदस्यीय राष्ट्रको सहभागिता हुने साफले जनाएको छ। प्रतियोगिताका सम्पूर्ण खेल त्रिपुरेश्वर स्थित दशरथ रंगशालामा खेलाइनेछ। यसअघि सन् 2022 को छैटौं संस्करण पनि नेपालमा नै आयोजना भएको थियो। त्यो संस्करणमा नेपाल फाइनल बंगलादेशसँग 3-1 गोलले पराजित भएको थियो। साफ महिला च्याम्पियनसिपमा भारत सबैभन्दा सफल टोली हो। भारतले अहिलेसम्म 5 पटक उपाधि जितेको छ। यसैबीच एन्फाले राष्ट्रिय महिला फुटबल टोलीको मुख्य प्रशिक्षकमा राजेन्द्र तामाङलाई नियुक्त गरेको छ। आठौं प्रधानमन्त्री कप एनभीएफ भलिबल लिगमा आज भएको खेलमा महिलातर्फ सशस्त्र प्रहरी बलको एपीएफ क्लब र एभरेस्ट भलिबल क्लब विजयी भएका छन्। त्रिपुरेश्वरमा रहेको राष्ट्रिय खेलकुद परिषद राखेपको कबड हलमा भएको पहिलो खेलमा एपीएफले कर्णाली प्रदेशलाई 3-0 को सोझो सेटमा हराएको थियो। यस्तै अर्को खेलमा एभरेस्टले त्रिभुवन आर्मी क्लबलाई 3-0 को सोझो सेटमा हराएको थियो। यस्तै सोमबार भएको खेलमा पुरुषतर्फ Nepal police club, help Nepal र त्रिभुवन आर्मी क्लब विजयी भएका छन्। पुलिसले बुढानीलकण्ठलाई 3-0, हेल्प नेपालले सुदूरपश्चिम प्रदेशलाई 3-0 र आर्मीले सशस्त्र प्रहरी बलको एपीएफ क्लबलाई 3-0 को सोझो सेटमा हराएको थियो। प्रतियोगितामा पुरुषतर्फ 8 र महिलातर्फ 6वटा टोली रहेका छन्। लिग चरणको खेलमा पुरुषतर्फ हरेक दिन 4वटा खेल हुनेछ भने महिलातर्फ लिग चरणमा पर्सि मंगलबार 3वटा तथा अन्य अरू दिन 2वटा खेल हुनेछ। लिग चरणपछि पुरुष र महिला दुवैतर्फ शीर्ष दुई टोलीबीच जेठ 26 गते फाइनल खेल हुनेछ। पुरुष र महिला दुवैतर्फको विजेताले 8 लाख, उपविजेताले 4 लाख र तेस्रो हुने टोलीलाई 2 लाख रुपैयाँ पाउनेछन्। स्पोर्ट्स न्युजसँगै हामी न्युज बुलेटिनको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै हेडलाइन्स न्युज पुनः एकपटक। आगामी आर्थिक वर्षको बजेटमाथि संसदमा छलफल। बजेटप्रति सत्ता पक्षकै असन्तुष्टि, संवैधानिक परिषद विधेयक सम्बन्धी प्रतिवेदन प्रतिनिधि सभामा पेश। न्यू रोड क्षेत्रको फुटपाथ विस्तारका विषयमा सडक विभाग र काठमाडौँ महानगर बीच विवाद। गिरिबन्धुको जग्गा सट्टापट्टाको विषयलाई ओझेलमा पार्न अवरोध गरिएको मेयर बालेनको दाबी। दलित समुदायको अधिकार सुनिश्चित गर्न सरकार प्रतिबद्ध रहेको प्रधानमन्त्रीको भनाई। अधिकारको कार्यान्वयनका निम्ति जिम्मेवार पूर्ण ढंगले प्रस्तुत हुनुपर्नेमा जोड। विपद जोखिम न्यूनीकरण र व्यवस्थापन सरकारको तयारी सुस्त, पूर्व तयारीमा ध्यान नदिँदा वर्षेनी क्षति बढ्दै। मेक्सिकोमा इतिहासकै पहिलो पटक महिला राष्ट्रपति चयन। अक्टोबर 1 मा क्लाउडिया सियनबमले पदभार सम्हाल्ने। र आईसीसी T20 cricket विश्वकप अन्तर्गत नेपालले पहिलो खेल मंगलबार नेदरल्यान्ड्स विरुद्ध खेल्दै खेल राति 9:15 बजेबाट सुरु हुने। अहिलेलाई न्युज नेपालको न्युज बुलेटिन यति नै। हाम्रो न्युज र कार्यक्रमहरू युट्युब र फेसबुकमा पनि प्रत्यक्ष हेर्न सक्नुहुनेछ। राष्ट्रियताको पहरेदारी, जनअधिकारको पक्षमा खबरदारी। हेर्दै रहनुहोला न्युज नेपाल टेलिभिजन। नमस्कार।
न्युज नेपाल टेलिभिजन प्राइम न्युजका साथमा
NIC Asia.
Bank पनि, साथी पनि, राम्रो पनि, हाम्रो पनि।
Dish Home FiberNet. Subisu Gig Fiber, exceeding expectation.
Gorkha Tweed, the Himalayan answer to the Highland heritage.
Hotel Sara Pokhara, luxurious hospitality.